लाउरे भनी सिकायो, उहाँ के तकमा पायो, के सेना मेल पायो, वीर चक्र पायो, यो छोडिदिनु। हाम्रो देशभित्र, हाम्रो माटोभित्र कसरी हुन्छ हाम्रो परिवारलाई, हाम्रो चाहिँ छोरा चुनियाहरूलाई, छोरीहरूलाई सरकारी निकायमा घुसाएर कसरी हुन्छ बल्ल जित्दै जान्छ, एक्लैले हुँदैन। त्यस्तै कुलमानले त्यत्रो गर्यो, त्यस्तो 10वटा 20वटा कुलमान जन्म्यो कि देशमा बन्दैन? बन्छ। यहाँ कति भ्रष्टाचार भइरहेछ, त्यो त अब तपाईँ हामी जस्तो सानो मान्छे बोलेर केही हुँदैन। अब हामीले सुस्तै सुस्तै आफ्नो परिवारलाई त्यो गर्न सिक्नुपर्छ। र अहिले मलाई खुसी लाग्छ कि हामी मङ्गल हो भनेर कुनै पनि जिल्लामा अनलाइनहरू हेर्छु, कुनै पनि जिल्लाहरूमा त्यसो हुँदा मलाई खुसी लाग्छ। हो, साँच्चै कुरा हो यो कुरा। इतिहास अब हामीले बल्ल चाहिँ निक्ल्दैछ। जस्तै बलिहाङ पर्व चाहिँ योभन्दा 4-5 वर्ष थियो, पहिले थियो। अब बोल्ने को एउटा बोल्ने त पागल भयो भनिहाल्छ, सबैले बोल्नुपर्छ, एउटा मञ्च पाउनुपर्छ मान्छे। एउटा गायककार पनि तपाईँ त्यो गिराउँदा गीत गाउँछ, त्यसलाई पागल भयो। कुनै पनि कुरा बोल्ने मञ्च पाउनुपर्छ मान्छे, मञ्च नपाएको हुँदैन। तपाईँ एकदम गायककार हुन्छ भनौँ न, एउटा राजेश हमाल आएर चाहिँ एकदम गायक कलाकार हो कि ऊ चाहिँ नि हिरो हो नि, ऊ त्यहाँ नाच्छ त एउटा क्यासेट बजाएर पागल भन्दैन, मञ्च पाउनुपर्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो संस्कृतिहरू अहिले कुनै पनि जाति मगर गुरुङको संस्कृतिहरू सुस्तै सुस्तै आइरहेको छ होइन, त्यसलाई खुसी लाग्छ त्यो हो कुरा। त्यसो भन्दै अन्तमा बलिहाङ पर्वको हार्दिक शुभकामना सबैलाई। र अब आउने दिनहरूमा अझै जुझारु भएर अझै एकता भएर जाओस् भन्दै मेरो अन्तिम शब्द यही टुङ्ग्याउन चाहन्छु।
जय मङ्गल।
जय मङ्गल।
जय मङ्गल।